एक्सन।
सुदूरकी चेलीकन लिन्छु कर्णालीमा, सुदूरकी चेलीकन लिन्छु कर्णालीमा, भोक लागे स्याउनस्पति दिन्छु कर्णालीमा।
ओहो,
सुदूरकी चेलीकन लिन्छु कर्णालीमा, भोक लागे स्याउनस्पति दिन्छु कर्णालीमा, भोक लागे स्याउनस्पति दिन्छु कर्णालीमा।
हो।
डाँडा काँडा पाखा पहरा घुमाएर, डाँडा काँडा पाखा पहरा घुमाएर, पिरतीको महल छुट्टै किन्छु कर्णालीमा, भोक लागे स्याउनस्पति दिन्छु कर्णालीमा, सुदूरकी चेलीकन लिन्छु कर्णालीमा। हजुर नमस्कार, म रन्तकमल बिस्ट। यति बेला म जुम्ला जिल्लामा पुगेको छु। जुम्ला जिल्लाको सिजा नगरीमा पुगेका छौँ। हामी स्याउको बगैँचामा छौँ। स्याउको बगैँचामा आउँदा अत्यन्तै रमाइलो लागिरहेको छ, खुसी लागिरहेको छ। यहाँले देश स्याउ देखिरहनु भएको छ। अगाडिपट्टि हुनुहुन्छ बहिनी कल्पना ढुङ्गाना।
नमस्ते। हामी जुम्लाको सिजा नराकोटमा छौँ होइन। त्यति बेला तपाईँहरूले देखिराख्नुहुन्छ पछाडि कहिल्यै जिन्दगीमा स्याउको रुख नदेखेको मान्छेले स्याउको यत्रो लटरम्म बारीमा छौँ हामी। एकचोटि जिन्दगीमा सक्नुहुन्छ भने यो ठाउँलाई भिजिट गरेर जानु होला।
अनि यता यहाँले देखिरहनु भएको छ, यहाँ स्याउ यति लठरममा फलेको छ, भुइँमा त्यस्तै झरेको छ। तर यो कर्णालीको स्याउ व्यवस्थापन हुन सकिरहेको छैन। यदि यो स्याउ साँच्चीकै व्यवस्थापन भयो भने कति अगाडि बढ्थ्यो होला।
त्यो कोरी नझरा
हाम्रा बजारमा सिमलाको स्याउ पाउँछ तर जुम्लाको स्याउ पाउँदैन। तर विडम्बना छ हामीसँग। हामी स्वदेशी उत्पादनप्रति हामी गर्व गर्दैनौँ हामी नेपालीहरू, तर विदेशी उत्पादनप्रति हामी रमाइरहेका छौँ। हरेक कुरा आयातित भइरहेको छ। हाम्रो उत्पादनदेखि लिएर भाषा, साहित्य, संस्कृति सबै कुरा आयातित भइरहेको छ। आज जहाँ नेपाली खस भाषा उत्पत्ति भएको सुन्दर नगरी सिजा नराकोटमा हामी पुगेका छौँ। बहिनी कल्पना ढुङ्गाना, धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छौँ हामी जुम्लामा। हामी आज यो पदम बिन्दास रोकाएर मदन रोकाएज्यूले यहाँ जुम्लामा महोत्सव गर्नुभएको थियो। महोत्सवमा हामीलाई बोलाउनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद छ।
टिप्ने हो।
र यसपछि भने म बहिनीलाई एउटा गीत गाउनलाई अनुरोध गर्न चाहन्छु। यति बेला धेरैले यो भिडियो हेरिरहनु भएको छ, भिडियो सबैले सेयर गरिदिनु होला भन्न चाहन्छु। एउटा गीतको लागि म अनुरोध गर्न चाहन्छु, देउडा गीत।
धेरै धेरै धन्यवाद। अब देउडा भन्ने अब स्याउ स्पेसल खास केही पनि आएन होइन, तर पनि म एउटा गीत गाउँछु है त। रारा जान्या गेट बान्याको, रारा जान्या गेट बान्याको, काली कोट्सी मामा, रारा जान्या गेट बान्याको। केला पाक्या पलातामा, केला पाक्या पलातामा, आम पाक्या ही मामा, केला पाक्या पलातामा, ही मामा, केला पाक्या पलातामा।
पलातामा केरा पाक्या पलातामा, स्याउ पाक्या हिमामा, केरा पाक्या पला, स्याउ पाक्या हिमामा, केरा पाक्या पलातामा।
ए हजुर तम्रा गाउँमा तमी भन्छन्, हाम्रा गाउँमा तिमी, आइजा मेरा कर्णालीमा लैजा स्याउ र सिमी, आइजा मेरा नराकोटमा लैजा स्याउ र सिमी।
मेरा गाउँमा तिमी भन्छन्, हाम्रा गाउँमा तिमी लै। हजुर
छत्रसाई दाईलाई धेरै धेरै सम्मानका साथै मैले यो गीत गाएँ। उहाँले यति मिठो गीत गाउनु भएको छ होइन, अहिले ठ्याक्कै समय र परिस्थितिसँग मेल खायो। Thank you.
धेरै धेरै धन्यवाद छ बहिनी कल्पना ढुङ्गानालाई। यता छत्र साईज्यूले स्वरबद्ध गरेको गीतलाई उहाँले आफ्नो मुखारबिन्दुबाट टुक्का सुनाउनु भएको छ। हामी स्याउको बगैँचामा छौँ। हेर्नुहोस् त, यी जुम्लाका स्याउहरू कति लठरम्म फलिरहेका छन्। यी स्याउले बजारिया मूल्य पाइरहेको छैन, स्याउ त्यस्तै झरिरहेको छ। यो हेर्नुहोस्, तलपट्टि तपाईँले देखिरहनु भएको छ यो स्याउ कसरी झरिरहेको छ।
बजार यी स्याउका चानाले बजारिया भाउ पाउँदैन, यी स्याउका चानाले, स्याउका चानाले बजारिया भाउ पाउँदैन, स्याउका चानाले।
यी स्याउका चानाले, यी स्याउका चानाले जारिया भाउ पाउँदैन, यी स्याउका चानाले पपगीतका गानाले देउडा गीत हराउन लाग्यो पपगीतका गानाले।
पप गीत र गानाले देउडा गीत हराउन लाग्यो, पप गीत र गानाले, पप गीत र गानाले देउडा गीत हराउन लाग्यो, पप गीत र गानाले।
कठिन हराउन लाग्यो।
Thank you.
यी स्याउका चानाले बजारिया भाउ पाउँदैन, पपगीतका गानाले देउडा गीत हराउन लाग्यो। बेगेन्द्र बुढाले स्वरबद्ध गर्नुभएको गीतलाई फेरि हामीले राखेका छौँ। यति सुन्दर बगैँचाभित्र आएका छौँ। माथि नरकोटको फाँड देखिन्छ, माथिपट्टि आकाशमा कुहिरो लटरम्म लागेको छ। यहाँका पाटनहरू घुम्दाखेरि, यहाँका डाँडा पाखा पाटनहरू घुम्दा अत्यन्तै यी हातले बनाए जस्ता पाटनहरू छन्, नेचुरल छन्। धेरै धेरै खुसी लागिरहेको छ।
अमिलो त्यो नथिचौँ अमिलो।
हामी यता आइरहेका छौँ। पदम दास रोकायाज्यू, त्यसपछि मदन रोकायाज्यू र सिजा गाउँपालिका समस्तलाई सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो अवसर जुटाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यो भिडियो सबैले सेयर गर्नुहोला, सबैले Like comment गर्नुहोला भन्दै म पनि बिदा हुन्छु।
Thank you.
धन्यवाद, नमस्कार।